नमस्कार विद्यार्थी भाइ बहिनीहरूले, आजको जुन टपिक रहेको छ कक्षा 10 को, के को कक्षा 10 को एकदमै विद्यार्थी भाइ बहिनीहरूले अब रुटिन तपाईहरुलाई धेरैलाई अहिले सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ। यो पण्डबाट कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूलाई एसी हुनेवाला छ। अब पण्ड 10 यो चैतको चाहिँ पण्डबाट जुन एसी हुनेवाला छ। अब चाहिँ तपाईहरुलाई अब यो 2 महिनाको भित्रमा यदि तपाईहरुलाई फाइदा लिन चाहनुहुन्छ भने पक्कै पनि म यो भिडियोबाट के सन्देश दिन चाहन्छु, तपाईहरु यो आइकेएम टेक्निकल सेन्टरमा आएर तपाईहरु मौकाको फाइदा उठाउनुस् अनि लाभ लिनुस् र आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्नुस्। ओके विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो जुन टपिक रहेको छ, जुन मोडल क्वेसनहरू सोधिन्छ, मोडल क्वेसनमा आधारित भएर आज हामी क्वेसनहरू कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गत, साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत जुन मोडल क्वेसनहरूको चाहिँ मोडलको आधारमा चाहिँ आज हामी क्वेसनको चाहिँ सल्युसन गर्न गइरहेको छौँ। त्यो मोडल क्वेसनहरूको सल्युसन आज हाम्रो पार्ट छ ग्रुप सी को हाम्रो थर्ड पार्ट छ। विद्यार्थी भाइ बहिनीहरूले, यो थर्ड पार्ट भन्नाले हामी यो भन्दा अघिको भिडियोमा पहिलो पार्ट, पहिलो ग्रुप चाहिँ र ग्रुप ए र ग्रुप बी को र ग्रुप सी मा चाहिँ हामी दुईवटा पार्ट यो भन्दा पहिलाको हाम्रो भिडियो चाहिँ युट्युबमा गएर तपाईहरु हेर्न सकिन्छ। यदि नयाँ कोही हुनुहुन्छ भने, यदि नयाँ यसमा आएर तपाईहरु हेरिराख्नु भएको छ भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू म के भन्न चाहन्छु, तपाईहरु पुरानो भिडियो गएर हेर्न सकिन्छ। यसको बारेमा मैले डिटेल रूपमा चाहिँ सल्युसन हालिदिइसकेको छु। त्यो हालिसकेपछि त्यसमा गएर तपाईहरु पुरानो भिडियोहरूमा लाभ उठाउनुस् र समयको फाइदा उठाउनुस्। यदि तपाईहरुलाई यो समय सर्ट भएको कारणले कसरी रिभिजन गर्ने, त्यो रिभिजनमा आधारित भएर यो क्लास चल्दैछ युट्युबको माध्यमबाट, आइकेएम टेक्निकल सेन्टरको माध्यमबाट। आज हामी धेरै टाइम लिँदैनौँ विद्यार्थी भाइ बहिनीहरू। यस्तै किसिमको चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने म के भन्न चाहन्छु, यो भिडियोलाई विद्यार्थी भाइ बहिनीहरूले यो समयको चाहिँ सदुपयोग गरेर यो आइकेएम टेक्निकल सेन्टरमा आफ्नो छरछिमेकी र इष्टमिष्टलाई तपाईहरूलाई यदि जानिराख्नु भएको छ भने तपाईँ आफ्नो छरछिमेकी र इष्टमिष्टमा यसलाई भिडियोलाई के गर्ने, ट्रान्सफर गर्ने। जति ट्रान्सफर गर्नुहुन्छ शिक्षा भन्नाले यो ट्रान्सफरको चाहिँ विकास हो। यो ट्रान्सफर्मेसन जति गर्नुहुन्छ तपाईँ त्यति नै यसबाट लाभान्वित लिनेवाला छ। ओके विद्यार्थी भाइ बहिनी, आज हामी धेरै टाइम लिँदैनौँ। हामी ग्रुप सी को जो थर्ड पार्टमा छौँ। अहिले थर्ड पार्टमा क्वेसन के आएको छ, हामी रोस्टिङ र क्यालिसिनेसनको बीचमा यहाँ के भनिरहेको छ, दुईवटा डिफरेन्ट। यो चाहिँ कुन च्याप्टरबाट छ विद्यार्थी भाइ बहिनीहरूले, यो दैनिक जीवनबाट जुन हाम्रो चाहिँ टपिक दैनिक जीवनमा प्रयोग हुने रसायन च्याप्टरबाट रहेको छ। यो दैनिक जीवनमा जुन लास्ट च्याप्टर छ, 19 नम्बरको जुन च्याप्टर राखिएको छ, या 19 या 20 भन्नुहोस्, किनकि 19वटा मात्रै छ। त्यो 19वटा च्याप्टर मध्ये हाम्रो विद्यार्थी भाइ बहिनीहरूले साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत के क्वेसन आएको छ, रोस्टिङ र क्यालिसिनेसन बीच के भन्ने छ, कुनै दुईवटा डिफरेन्ट लेख्नलाई या फरक लेख्न भनिरहेको छ। Write any difference between roasting and the calcination. Calcination के हो र रोस्टिङ के हो, यो क्यालिसिनेसन र रोस्टिङको बारेमा पहिला डिफिनेसन बुझिहाल्नुहोस्। अनि त्यसपछि अब चाहिँ यहाँ हामी एकापट्टि हामी के गर्ने विद्यार्थी भाइ बहिनी सल्युसनमा यो रोस्टिङ र अर्कापट्टि क्यालिसिनेसन। अब रोस्टिङमा के राखेको छ, यहाँ हामी विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा के छ, यदि आइकेएम टेक्निकल सेन्टरमा तपाईहरूलाई यस्तो चमत्कार छ यो च्यानलमा, तपाईहरू एकै छाता मुनिमा तपाईहरूलाई नेपाली भर्सन र इङ्ग्लिस भर्सन, अब तपाईहरूलाई अब यति ठुलो ठुलो भइहाल्छ त्यो नआत्नुहोस्, किनकि विद्यार्थी भाइ बहिनीहरूले यदि इङ्ग्लिस र नेपाली दुवै छ त्यही भएर अलिकति के भइरहेको छ, अलि लामो भइरहेको छ भिडियो क्वेसन एन्सर, त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ इङ्ग्लिस पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै नै फाइदा हुन्छ, किनकि यहाँ इङ्ग्लिसमा लेखेको कुराहरू नेपालीमा हामी लेखिदिएको, नेपालीमा पनि बुझ्न के हुन्छ, सजिलो हुन्छ। त्यही कुरालाई नेपालीमा हामी लेखेको छौँ या नेपालीको त्यही कुरा हामी इङ्ग्लिसमा कन्भर्ट गरेको छौँ। अब चाहिँ हाम्रो यो छ रोस्टिङ र क्यालिसिनेसनको बारेमा यहाँ डिफ्रेन्ट मागिरहेको छ। हामी एक नम्बरमा चाहिँ रोस्टिङतिर लाग्दैछ विद्यार्थी भाइ बहिनीहरूले। यो रोस्टिङ के भन्छ? यो धौ अकस धौलाई भट्टीमा राखी प्रचुर मात्रामा के भन्छ, हावाको प्रवाह गराई धौमा भएको धातुलाई के गर्छ, तताएर यसको अक्साइडमा के गर्दछ, परिवर्तन गर्ने विधिलाई के भन्छ, रोस्टिङ भन्छ। धौ मतलब अकस, कुनै मेटलहरूको लागि प्रशोधन गर्नुको लागि, के को मेटलहरूको प्रशोधन गर्नुको लागि के भन्छ, धौलाई भट्टीमा राखी प्रचुर मात्रामा हावाको प्रवाह गराई धौमा भएको धातुलाई तताएर यसको अक्साइडमा परिवर्तन गर्ने विधिलाई के भन्छ, रोस्टिङ भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले यसैलाई हामी इङ्ग्लिसमा कन्भर्ट गरेको छु। के कन्भर्ट छ यसको चाहिँ टु हिट the metals, के भन्छ, to heat the metals in the fume to its oxide by the placing the fume in the furnace with a large flow of air, this is called the roasting. अर्को छ दुई नम्बरको पोइन्ट छ, अक्सिजन नभएको धौमा यो विधिको चाहिँ प्रयोग गरिन्छ। अक्सिजन नभएको धौमा यो विधिको के गर्छ, प्रयोग गरिन्छ रोस्टिङ विधिको। This method use in oxygen free steam. इङ्ग्लिसमा हामी नेपालीमा दुवैमा। अब चाहिँ क्यालिसिनेसनमा, क्यालिसिनेसन के हो, यसलाई के भन्छ, जस्ट अपोजिट हुनु पर्यो हो विद्यार्थी भाइ बहिनी। यहाँ के भन्छ, धौलाई भट्टीमा राखी प्रचुर मात्रामा हावाको प्रवाह गर्ने हो, जस्ट यसको अपोजिट हुनु पर्यो, नत्र के हुन्छ, हामी यता चाहिँ डिफिनेसन लेख्ने, यता पनि डिफिनेसन लेख्ने। डिफिनेसनमा के हुनु पर्यो, डिफ्रेन्ट, यता पनि सेम यता पनि सेम भयो भएन। डिफ्रेन्टको मतलब हुन्छ यहाँ यस भन्छ, यहाँ नो हुनु पर्यो। अब विद्यार्थी भाइ बहिनीले यो धौलाई भट्टीमा राखी हावाको प्रवाह बिना, हावाको प्रवाह बिना धौको अक्साइडलाई परिवर्तन गर्ने प्रक्रियालाई के भन्छ, क्यालिसिनेसन भनिन्छ। This process of heating metal in the furnace without air, this is called the calcination. अर्को पोइन्ट छ दुई नम्बरको, कार्बोनेट धौलाई, के को कार्बोनेट धौलाई धातुको अक्साइडमा परिवर्तन गर्ने यो विधिको चाहिँ प्रयोग गरिन्छ। कार्बोनेटको के को कार्बोनेट धौलाई धातुको अक्साइडमा परिवर्तन गर्ने यो विधिको चाहिँ के गर्छ, प्रयोग गरिन्छ। अब चाहिँ यसलाई इङ्ग्लिसमा कसरी लेख्ने विद्यार्थी भाइ बहिनीले, this method for the converting carbonate gas to the metal oxide use to, के भन्छ यसलाई कार्बोनेट धौलाई धातुको अक्साइडमा परिवर्तन गर्ने विधिलाई यसको प्रयोग गरिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई हामी यो केही छुटेको थियो यस पार्टमा, ग्रुप सीमा हामी ग्रुप सीमा जुन छुटेको क्वेसनहरू थियो सल्युसन, त्यसको आज हामी सल्युसन गर्न गइरहेको छौँ। अब अर्को हामी नेक्स्ट क्वेसनतिर लाग्दैछौँ विद्यार्थी भाइ बहिनीहरूले। आज हामी धेरै चाहिँ हामी टाइम लिँदैन, किनकि यो चाहिँ तपाईहरूलाई एकदमै महत्त्वपूर्ण क्वेसन भएको छ, किनकि यो चाहिँ एससी चाहिँ हाम्रो एकदमै नजिकै छ, नजिक अब 14-15 गतेबाट जुन छ सेड्युल आएको छ, सेड्युल चैत 15बाट जुन आएको छ सेड्युल, त्यसको हामी मन नजर राख्दै यो चाहिँ ग्रुप चाहिँ हामी ग्रुप वाइज क्वेसनहरूको सल्युसन दिन गइरहेको छु। यो क्वेसन आउन सक्छ, धेरै इम्पोर्टेन्ट छ, मोडल होइन, मोडलमा आधारित क्वेसनहरू आज यो चाहिँ हामी क्वेसनहरूको सल्युसन गर्दैछ। यही क्वेसन आउन पनि सक्छ विद्यार्थी भाइ बहिनीले, त्यही भएर मौकैमा विद्यार्थी भाइ बहिनीले हामी के भन्छौँ, फाइदा उठाउनुहोस्। यो भिडियोमा आएर तपाईँहरू राम्ररीसँग पढ्ने, राम्ररीसँग बुझ्ने, रिभिजन क्लास पनि भइहाल्छ, तपाईँहरूको चाहिँ लाइफ स्टाइल पनि चेन्ज हुन्छ। यदि यही क्वेसन आएमा तपाईहरुलाई घबराउनुहुन्छ कसरी लेख्ने। अब किताबमा त छ, छैन त्यस्तो कुरै छैन, तर अब लेख्ने तरिकाहरू के छ फरक हुन्छ। हामी यहाँ एकदम जुन पोइन्ट हुनु पर्यो एकदम क्लियर कट यहाँ हामी पोइन्टहरू हालेको छौँ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूले म के भन्न चाहन्छु, यो समयमा सचेत हुनुहोस्। अब 2 महिनाभित्र तपाईहरुलाई राम्ररीसँग पढ्नु पर्दछ। यो माघसम्म, अब त यो टाइम यो 10-11 गत लागिसकेछ माघ, अब थोरै समय भएर, त्यही भएर अब 2 महिना छ। यो 2 महिनाको चाहिँ टाइममा सचेत भइहेर्नुहोस् र सचेत भएन भने इक्जाम सकेपछि तपाईहरु जति कोसिस गर्नुहुन्छ यो क्वेसनमा चाहिँ तपाईहरु मार्क राम्रो ल्याउन सक्दैन। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई म एकदमै के भन्छु, यो आइकेएम टेक्निकल सेन्टरले तपाईहरुलाई यो युट्युबको माध्यमबाट क्वेसनहरूको सल्युसन साइन्स एन्ड टेक्नोलोजी या विज्ञान प्रविधिमा जुन क्वेसनहरू छ, मोडलहरू क्वेसन छ, यो चाहिँ हामी जुन सोल्युसन गरिरहेको छौँ यही सोल्युसन पनि आउन सकिन्छ, किनकि हामी बुकैबाट लिएको छौँ। जुन हामी पाठ्यक्रम या सिलेबसको जुन छ त्यसैबाट सबै क्वेसनहरू उठाएर हामी यहाँ सोल्युसन दिन गइरहेको छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यो सोल्युसनहरू तपाईहरु यो चाहिँ बार बार यदि तपाईहरु भिडियो हेर्न मन लागिरहेको छैन भने स्क्रिन टच गरेर मारेर तपाई सेभ गर्न सकिन्छ। ओके विद्यार्थी भाइ बहिनी, अर्को हामी नेक्स्ट क्वेसनतिर लाग्दैछौँ, क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 मा के भन्छ विद्यार्थी भाइ बहिनीले, दिएको संरचनात्मक सूत्र, दिएको संरचनात्मक सूत्र, संरचनात्मक सूत्रको अध्ययन गरी निम्नलिखित प्रश्नको निम्नलिखित प्रश्नको उत्तर दिनुहोस्। उत्तर दिनुहोस्। अब चाहिँ हामी यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्दैछौँ, किनकि विद्यार्थी भाइ बहिनीले मैले चाहिँ वचन तपाईहरुको चाहिँ वचनबद्ध छु, किनकि तपाईहरुको जुन ट्रान्सलेट हामी हेरिरहेको छ इङ्ग्लिस टु नेपाली सर चाहिँ ट्रान्सलेट गरिदिनुहोस्, किनकि हामी यहाँ सुरुदेखि मैले भने के कमेन्टहरूमा आइरहेको थियो सर ट्रान्सलेट चाहिँ इङ्ग्लिस गरिदिनुहोस्। म चाहिँ तपाईहरुको चाहिँ यो वचनबद्ध छु, तपाईहरुको चाहिँ कसैलाई पनि यो समस्या नहोस्, यो भिडियोबाट हामी नेपालीलाई समस्या नहोस् र इङ्ग्लिस मिडियम पढ्नेलाई समस्या नहोस्। अब विद्यार्थी भाइ बहिनीले यसमा के गरेको छ, दिएको संरचनात्मक सूत्रको अध्ययन गरी निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस्। अब चाहिँ यसको चाहिँ प्रश्नहरू अझै छ। Study the given structural
Hold me close till I get up. Time is barely on our side.
formula and answer the question and
Leading us, and love is all we'll ever
answer the
I don't wanna waste what's left.
questions.
We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays.
यहाँ एक नम्बरको क्वेसन के भनिरहेको छ विद्यार्थी भाइ बहिनीले, यो यौगिकको स्ट्रक्चरल फर्मुला कतो यहाँ हामी लिन गइरहेको छ, यो C C H H H H O H O H। यहाँ स्ट्रक्चर फर्मुला यस्तै छ। अब यो स्ट्रक्चर फर्मुलाको आधारमा हामी यहाँ प्रश्न उत्तरहरू लिन गइरहेको छौँ। विद्यार्थी भाइ बहिनीहरूले, यो यौगिकको
Finding life along the way, melodies we haven't
IUPAC को मतलब हुन्छ International Union Pure and Applied of Chemistry. यसको फुल फर्म हुन्छ International Union Pure and Applied of Chemistry. अब यसलाई के भन्छ? आईयूपीएसी को नाम लेख्नुहोस्, नाम लेख्नुहोस्। अब विद्यार्थी भाइ बहिनीले, यो एक नम्बरको क्वेसनमा के आएको छ? यो स्ट्रक्चर फर्मुला छ। यो स्ट्रक्चर फर्मुलामा के भन्छ? यो स्ट्रक्चर फर्मुलाको आइपिएस नेम चाहिँ यहाँ भन्न गइरहेको छ। अब यसको आइपिएस नेम के हुन जान्छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीले यो चाहिँ चिन्ता गर्नु जरुरी छैन। यहाँ हामी एकदम इजी तरिकाले चाहिँ यहाँ बुझाउने प्रयास छ मेरो। अब विद्यार्थी भाइ बहिनीले, यो के भन्छ? राइट the IPS name भनिरहेको छ लेख्नुको लागि। Write the IUPAC name of compound, name of compound. Okay विद्यार्थी भाइ बहिनी, अब यसको एन्सर के हुन जान्छ? हामी एन्सर गर्दै जान्छौँ, किनकि यसको चाहिँ एन्सरमा हामी के लेख्ने? The name of या यसको आइपिएस नेम, यसको IUPAC name, IPS name भन्छ। यसको नाम के हो? स्ट्रक्चर जुन फर्मुला यहाँ राखिएको छ यसको नाम लेख्न भनिरहेको छ। यसको नाम के हुन जान्छ? Ethanol, ethane
Through the wastelands, through the highways, till my shadow turns to sun rays.
ethane 1 2 OIL। के लेख्ने विद्यार्थी भाइ बहिनीले? यसको IPS name ethane 1 2 OL, किनकि यहाँ दुईवटा फङ्सनल ग्रुप के छ? OH छ। दुईवटा फङ्सनल ग्रुप के हुन्छ? फङ्सनल ग्रुप 1 र फङ्सनल ग्रुप के हुन्छ? 2 हुन जान्छ। ओके विद्यार्थी भाइ बहिनीले, यदि बुझेन हामी यसको आइपिएस नेम भन्छ, के भन्छ? आइपिएस नेम लेख्नको लागि जुन स्ट्रक्चरल यहाँ फर्मुला छ, जुन स्ट्रक्चरल फर्मुला अलिकति यहाँ स्ट्रक्चर फर्मुलामा जुन राखिएको छ त्यसको चाहिँ आइपिएस नेम के हो? मिथेन हुन्छ, इथेन हुन्छ, प्रोपेन हुन्छ। र त्यसमा चाहिँ फङ्सनल ग्रुप के आएको छ? OH, OH। हाइड्रोजनलाई हटाएर OH ग्रुप राखेको छ फङ्सनल। यसको चाहिँ आइपिएस नेम के हो? Ethane -1 2 OL, 2 2 diol हुन्छ, 2 डाइओएल। डाइ मिन्स दुईवटा छ। कतिवटा छ? डाइ मिन्स दुईवटा छ। अब चाहिँ अर्को चाहिँ बी नम्बरमा आएको छ क्वेसन। बी को क्वेसनमा उक्त यौगिकको
Them to see horizon.
उक्त यौगिक यौगिकको कुनै एक उपयोगिता लेख्नुहोस्। कुनै एक लेख्नुहोस्। यसको चाहिँ युज भनिरहेको छ लेख्नको लागि। Write any one application yeah write one application of this compound, of this compound. Okay विद्यार्थी भाइ बहिनीले, अब यसको चाहिँ उपयोगिता के लेख्ने, यसको सही उत्तर के हुन जान्छ, उत्तरमा लेख्नुपर्ने। यो 2 मार्कको क्वेसन हो विद्यार्थी भाइ बहिनीले, यो 2 मार्कमा सोधिन्छ, लामो क्वेसन छ, तर यसको चाहिँ हेर्नुहोस् उत्तर चाहिँ एक लाइनभन्दा बढी छैन। क्वेसन जति लामो भएपछि त्यो घबराउनु जरुरी छैन विद्यार्थी भाइ बहिनीले। म के भन्न चाहन्छु, यदि साइन्समा चाहिँ तपाईँहरूलाई एकैचोटि चाहिँ क्वेसन हेऱ्यो भने फेन्ट हुन सक्छ, तर फेन्ट हुने जरुरी छैन। यसको लागि के गर्नुपर्दछ विद्यार्थी भाइ बहिनीले, एक दुईचोटि राम्ररी चाहिँ किताब पढिदिनुहोस्, एक दुईचोटि राम्ररी किताब पढिदिनुहोस्, त्यसबाट तपाईँलाई 50% क्वेसनहरू त्यसै किताबबाट आउँछ। 100% त त्यही किताबबाट आउँछ, तर लेख्ने तरिकाहरू के हुन्छ अलिक फरक हुन्छ, त्यसमा चाहिँ क्वेसन एन्सर सबैको चाहिँ एन्सरहरू भेट्दैन, तर धेरै क्वेसनहरू एन्सरहरू किताबमा छ। ओके विद्यार्थी भाइ बहिनीहरूले, यसको चाहिँ सही जवाब के हुन जान्छ, यो चाहिँ के भन्छ, यो यौगिकको कुनै एक उपयोगिता लेख्न भनिरहेको छ, यो कहाँ प्रयोग हुन्छ? यस्तो किसिमका जुन क्वेसन आएको छ यो चाहिँ इथेन कहाँ प्रयोग हुन्छ? जुन स्ट्रक्चर फर्मुला छ इथाइल अल्कोहल हो, इथाइल अल्कोहलको मतलब हुन्छ विद्यार्थी भाइ बहिनीहरूले इथाइल अल्कोहल चाहिँ यो कहाँ प्रयोग गरिन्छ? यसको प्रयोग औषधि र यसको प्रयोग औषधि, यसको प्रयोग औषधि औद्योगिक, यसको प्रयोग औद्योगिक र खाद्यान्न या खाद्य क्षेत्रमा, खाद्यान्न क्षेत्रमा प्रयोग गरिन्छ। यसको प्रयोग कहाँ कहाँ हुन्छ एउटा भनिरहेको छ विद्यार्थी भाइ बहिनीले, यसको प्रयोग औद्योगिक र खाद्यान्न क्षेत्रमा के गर्दछ, यसको चाहिँ प्रयोग गर्दछ। It is use in industrial, it is used industrial and food sector, and food sector. Okay विद्यार्थी भाइ बहिनी, लामो क्वेसन हैन, एकदमै सानो क्वेसन हो। सानो क्वेसनको चाहिँ लामो क्वेसनको चाहिँ सानो एन्सर आएको छ। अर्को क्वेसन हामी लिन गइरहेको छ विद्यार्थी भाइ बहिनीले। अर्को क्वेसन हामी 15 नम्बर क्वेसन छौँ। अब विद्यार्थी भाइ बहिनीले यो के भन्छ, दिएको संरचनात्मक सूत्रको अध्ययन गरी निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given structure formula and the answer the question. यहाँ के भनिन्छ, यो यौगिकको आइपिएस नेम लेख्नको लागि जुन यहाँ स्ट्रक्चर एउटा फर्मुला छ, जुन स्ट्रक्चर फर्मुलाबाट चाहिँ यसको चाहिँ एन्सर लेख्न भनिरहेको छ। ओके विद्यार्थी भाइ बहिनीहरूले, यो चाहिँ अर्को हामी नेक्स्ट क्वेसनतिर लाग्दैछौँ। एकदमै विद्यार्थी भाइ बहिनीहरूले एकदमै इम्पोर्टेन्ट क्वेसन हो। एकदमै यो चाहिँ कुन च्याप्टरबाट राखेको छ? यो हाइड्रोकार्बन च्याप्टरबाट। जुन हाइड्रोकार्बन च्याप्टर हाम्रो के छ, 18 नम्बरको टपिक छ, विज्ञान एन्ड साइन्स, साइन्स एन्ड के अरे विज्ञान तथा प्रविधि अन्तर्गत या साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत कक्षा 10 को जुन छ, जहाँ 19वटा टपिक छ, त्यो 19वटा टपिक मध्ये यो चाहिँ हाम्रो के छ, 18 नम्बरको जुन टपिक छ त्यसमध्ये चाहिँ हाम्रो हाइड्रोकार्बनबाट आएको छ। अर्को चाहिँ हामी किनकि यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई यदि कन्फ्युज छ भने त्यहाँ किताबमा गएर त्यसको बारेमा हेर्न सकिन्छ। किनकि हामी चाहिँ सबै टपिक चाहिँ किनकि विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो हाम्रो टपिक कतिवटा छ, त्यो कुन टपिकबाट क्वेसन आएको छ, त्यसको एन्सर के हुनु पर्यो। यदि टपिक थाहा छैन भने लेख्न सकिँदैन, किनकि यो चाहिँ यहाँ न कुनै फर्मुला युज हुन्छ, यहाँ ट्रिक मात्र युज हुन्छ साइन्समा। वा साइन्समा चाहिँ हाम्रो जुन टपिकहरू छ त्यो टपिकहरू एकदमै कण्ठ हुनु पर्यो। यदि कण्ठ छैन भने, कण्ठस्थ छैन भने कण्ठ पार्नु हुँदैन। लेख्दा लेख्दै चाहिँ अटोमेटिक चाहिँ के हुन्छ, याद भइहाल्छ, धेरै लेख्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूलाई अब यस्तो चाहिँ यति भिडियो कसले हेर्छ, किन हेर्ने, हामी पढेर के हुन्छ? यदि आज तपाईँहरूलाई यदि जसले आज भन्छ भोलि म पढ्छु, धेरै पछताउनुहुन्छ। 4-5 वर्षपछि तपाईँहरूलाई धेरै पछताउनुहुन्छ। अहिले युँको युँ चाहिँ पढ्नु पर्दछ। यदि त्यस्तो चाहिँ भावना छ भने आज चिसो छ, आज यस्तो छ, त्यस्तो छ, बहानाहरू छोडिदिनुहोस्। यदि लाइफ चेन्ज गर्नु छ भने अहिले मन लागेको छ भने अहिले पढ्नुहोस्। तपाईँ कति घन्टा पढ्नुहुन्छ, यदि तपाईँ जति पढ्नुहुन्छ त्यसै अनुसार तपाईँको रिटर्निङ आउँछ। थोरै पढेर धेरै कहाँ लेख्न सकिन्छ, त्यस्तो हुँदैन। त्यस्तो लेख्नको लागि विद्यार्थी भाइ बहिनीले उसको सानै उमेरदेखि ह्याबिट राम्रो हुनु पर्यो। यदि त्यस्तो नेचुरली ह्याबिट हुँदैन कसैको, यसको लागि मेहनत गर्नुपर्दछ। मेहनत गरेन भने त्यसको चाहिँ रिटर्निङ नसोच्नुहोस्। आज हामी जुन यहाँ बजिरहेको छौँ यो कसको कमाल हो? हामी सानै उमेरदेखि मेहनत र लगन। अहिले पनि मेरो स्टडी छ, अहिले पनि म जारी छ स्टडी, टिचर भएर म यस्तै छैन। तपाईँहरू सोचिराख्नु भएछ म कति पढ्ने, कहाँ पढ्ने, के के पढ्ने। यदि त्यस्तो चाहिँ भावनात्मक छ भने मनमा आजदेखि छोडिदिनुहोस् र स्टडीतर्फ लाग्नुहोस्, तपाईँको चमत्कार हुनेवाला छ। ओके विद्यार्थी भाइ बहिनीहरूले, अब चाहिँ हामी नेक्स्ट क्वेसन 15 नम्बर क्वेसन चाहिँ हामी नेक्स्ट क्वेसन के आएको छ, यो नेक्स्ट क्वेसन हाम्रो चाहिँ क्वेसन नम्बर के भन्छ, क्वेसन नम्बर 15 मा यो के भन्छ, सिस्टमेटिक विषादित उदाहरण सहित परिभाषा लेख्नुहोस्। Systematic
Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat.
Systematic विषादित
Through the wastelands, through the highways.
Systematic विषादित के भन्छ? सिस्टमेटिक विषादित उदाहरण सहित परिभाषा दिनुहोस्। उदाहरण सहित के भन्छ? परिभाषा दिनुहोस्। सिस्टमेटिक परिभाषा दिनुहोस्। यहाँ के भन्छ? सिस्टमेटिक विषादित उदाहरण सहित। सिस्टमेटिकको के भन्छ? विषादित उदाहरण सहित यहाँ परिभाषा गर्न भनिरहेको छ। यसको मतलब हुन्छ define systematic pesticide
Hold me close till I get
with
I don't wanna waste what's left.
the
The storms we chase are leading
example. Define systematic pesticide with the example यहाँ भनिरहेको छ। अब यसको सही जवाब कसरी लेख्ने विद्यार्थी भाइ बहिनीहरूले एकदमै सजिलो छ। यो चाहिँ हाम्रो विषादित भन्छ, त्यही दैनिक जीवनबाट छ। केबाट छ? हाम्रो लास्ट च्याप्टर जुन छ दैनिक जीवनबाट, यो दैनिक जीवनबाट क्वेसन आएको छ। यस प्रक्रियाको बिरुवामा के भन्छ? यसको सही जवाब विद्यार्थी भाइ बहिनीहरूले यसको जवाब हामी कसरी लेख्ने? यस प्रक्रियामा बिरुवाका पात वा यस प्रक्रियामा बिरुवाको पात वा जसले विषादित सोच्छ, विषादित सोच्छ। यस प्रक्रियामा बिरुवाका पात वा जसले विषादित सोच्छ फलस्वरूप सोच्छ फलस्वरूप विष सम्पूर्ण या विष सम्पूर्ण भागमा पानी, सम्पूर्ण भागमा पानी बिरुवा नै विषाक्त बन्छ, विषाक्त बन्दछ, विषालु बन्छ, जसलाई पोइजन भन्छ, विषाक्त बन्छ। यसरी विषादित यसरी विषादित बिरुवाको रस, यसरी विषादित बिरुवाको रस
Hold me close till I get up. Time is barely on our side.
रस चुस्दा के भन्छ, यसरी विषादित बिरुवाको रस चुस्दा किरा मर्दछ, किरा मर्दछ भने किरा मर्दछ। जस्तै फड्के लाही, फड्के लाही र थिरप्स, फड्के लाही थिरप्स सेता सेता झिङ्गा लिफ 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 मिन्स पात, लिफ लिफ आदिलाई नियन्त्रणको लागि प्रयोग, नियन्त्रणको लागि प्रयोग गरिने पोलिथिन, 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 मल्टिन आदिलाई, मल्टिन आदिलाई सिस्टमेटिक विषादी भनिन्छ। सिस्टमेटिक
Hold me close
विषादित
time is barely on our side.
भनिन्छ।
I don't wanna waste what's left. The storms we chase are leading.
यहाँ के भनेको छ विद्यार्थी भाइ बहिनीले, एकदमै यो सिस्टमेटिक विषादित उदाहरण सहित भनिरहेको छ। यस प्रक्रियामा बिरुवाका पात वा जसले विषादित सोच्छ, फलस्वरूप विष सम्पूर्ण भागमा पानी बिरुवा नै विषाक्त बन्दछ। यसरी विषाक्त बिरुवाको रस चुस्दा किरा मर्छ। के गर्छ? किरा मर्दछ। जस्तै फड्के, लाही, थिरस, जुन हाम्रो घाँसपातमा या बोट बिरुवाहरू, जुन हामी बोट बिरुवा के अरे अहिले चाहिँ सिजनेबल हुन्छ, जस्तै मस्टार्डको बोट लगाउँछ, त्यसमा चाहिँ लाही लाग्छ, त्यो मार्नुको लागि यो विषादी पदार्थहरूको प्रयोग गरिन्छ। त्यो प्रयोग गरिसकेपछि के हुन्छ, त्यो चाहिँ पातहरूमा चाहिँ या बिरुवाहरूमा छर्केपछि के हुन्छ, सबैमा के हुन्छ, चुस्दा किराहरू के गर्दछ, मर्छ। त्यो विषादी त हामी छर्कुन जुन अहिले जुन छ किसानहरू के गर्दछ, त्यो चाहिँ लाही लागिसकेपछि त्यसमा के गर्दछ, स्प्रे गर्दछ। यो चाहिँ सिस्टमेटिक विषादित भन्छ। सिस्टमेटिक विषादितमा लाहीको चाहिँ मार्नको लागि के गर्दछ, त्यो चाहिँ विषालु पदार्थहरूको प्रयोग गरिन्छ। त्यो विषालु पदार्थहरू के गर्दछ, त्यसमा किराहरू रस चुस्दा के हुन्छ, त्यो मर्छ। यही कुरा भनिरहेको छ।
अब चाहिँ यसको चाहिँ हामी एन्सर चाहिँ यसको चाहिँ इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने विद्यार्थी भाइ बहिनीहरूले, as a result the poisons, the poisons reaches, के भन्छ, as a result the poisons reaches the whole plants, the whole plant, whole plant and the plant itself becomes poisonous because becomes poisonous, poisonous,
Hold me close till time is barely
poisonous, poisonous, poisonous,
I don't wanna waste what's left. The storms we leading us, and love is all we'll ever trust.
poisonous,
Yeah, no, I don't wanna waste what's left.
poisonous. In this way,
Through the wastelands, through the
in this way, in this way. अब चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूले यहाँ in this way sentence जोड्नको लागि यो एकदमै के भन्छ, as a result the poisons reaches the whole plant and the plants itself becomes poisonous. In this way, by soaking the juice
Finding life along melodies
juice या juice
echoing around these walls, fighting to create.
of poisonous
I don't wanna miss a beat.
plant
Through the highways, till my shadow turns to sun
insects, insect means kira, are killed, such as padke, such as padke, lahi, padke, lahi, lahi, lip, lahi, lip, lahi, lips, lips, white, white begun, be, white begun, lip, lip, Leaf forminer, etc, etc
Hold me close till I get up.
for control,
Barely on our side. I don't wanna waste what's left.
etc for control,
The storms we chase are leading us.
polythene,
What's left?
for control polythene, bio esteem, bio musthin, etc. अब के छ विद्यार्थी भाइ बहिनीहरूले, As a result, the poisons reaches the whole plants and the plants itself becomes the poisonous. In this way, shaking मतलब स्प्रे गर्ने, the juice of the poisonous plant insect are killed, such as the padke, lahi, leaves, white began, the leaf farming, etc. for the control the polythene, bioasmic, etc. Okay विद्यार्थी भाइ बहिनीहरूले, यसैलाई हामी जुन नेपालीमा लेखिएको छ सिस्टमेटिक the विषादित उदाहरण सहित यहाँ भनिरहेको छ। उदाहरण लेख्नुको लागि यो क्वेसन आउन पनि सक्छ, किनकि अहिले अलिकति यो चाहिँ यो जुन च्याप्टरबाट राखिएको छ दैनिक जीवनबाट विषादित, जुन अहिले चाहिँ विषादितहरू प्रयोग गर्दछ त्यसको बारेमा हो। यो विषादित यो चाहिँ हाम्रो 15 नम्बरको क्वेसन हो, यसको बारेमा भनिरहेको छ। अब यसको चाहिँ हामी के लेख्यौँ, यसको सही जवाब के आएको छ, यस प्रक्रियामा बिरुवाको पात वा जसले विषादित सोच्छ फलस्वरूप विष सम्पूर्ण भागमा के गर्दछ, पानी र बिरुवा नै विषाक्त बन्दछ। यसरी विषादित बिरुवाको रस चुस्दा किराहरू के गर्दछ, मर्दछ। जस्तै पड्के, लाही, फिपस, सेता र झिङ्गा, लिप आदिलाई नियन्त्रणको लागि प्रयोग गरिने पोलिथिन र मल्टिन आदिलाई सिस्टमेटिक विषादित भनिन्छ। ओके विद्यार्थी भाइ बहिनीहरूलाई, यसैलाई हामी इङ्ग्लिसमा कन्भर्ट गरेको छौँ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यो ग्रुप सी को क्वेसन चाहिँ जुन मोडल क्वेसनहरू छ यस्तै चाहिँ मोडल क्वेसनहरू आउँछ। अब चाहिँ हामी लङ क्वेसन जुन छ ग्रुप डी को चाहिँ, अब ग्रुप डी को क्वेसनहरू हामी नेक्स्ट भिडियोमा भेटाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरूले, यो चाहिँ ग्रुप डी मा कति मार्क आउँछ जम्मा, यसमा पनि 28 मार्क आउँछ। ग्रुप सी मा चाहिँ 28 मार्क, ग्रुप डी मा चाहिँ 28 मार्क छ, ग्रुप ए मा चाहिँ 10 मार्क छ, ग्रुप बी मा के छ 9 मार्क छ, जम्मा 75 मार्क छ। अब 75 मार्क ल्याउनको लागि विद्यार्थी भाइ बहिनीहरूले यस्तै किसिमको चाहिँ क्वेसनहरूको बारेमा धेरै क्वेसनहरू तपाईहरूलाई पढ्दा त्यो किताबमा बुकमा चाहिँ क्लियर हुँदैन। अब यस्तै किसिमहरूको क्वेसन आइदिएमा त्यसको जवाब कसरी लेख्ने, बुकमा पनि छ, यसको चाहिँ बुकैबाट हामी क्वेसनको एन्सर लेखेको छौँ, कतैबाट हामी लेखेको छैन। जुन किताबमा लेखेको कुराहरू यसैलाई हामी यसमा सार दिएको छौँ, यसैलाई हामी ट्रान्सलेट यहाँ गरेको छौँ। विद्यार्थी भाइ बहिनीहरूले, यदि ट्रान्सलेट चाहिँ यहाँ ट्रान्सलेटमा सजिलो हुन्छ। As a result, the poisons reaches the whole plants and the plant itself the become poisonous. In this way, shaking the juice of the poisons plant insects are killed, such as the padke, lahi, leaf, white began, etc are called the के भन्छ सिस्टमेटिक र पेस्टिक के भन्छ सिस्टमेटिक पेस्टिक भनिन्छ। यसलाई लेख्न सकिन्छ। This is called systematic pesticide भनिन्छ। कहिलेकाहीँ यस्तो किसिमको अप्ठ्यारो क्वेसनहरू छ, यो चाहिँ बायोलोजी टर्म हो। अब यो बायोलोजी टर्मलाई के गर्ने, यो चाहिँ जुन बायोलोजिकल टर्म छ यो बायोलोजीमा पर्छ। जब अगाडि क्लास यदि विद्यार्थी भाइ बहिनीहरूले जुन बायोलोजी टर्महरू छ त्यसमा जाँदा पनि यसमा के हुन्छ, यो बायोलोजी टर्ममा पर्दछ। अब यो कहाँ राखिदिएको छ, दैनिक जीवनसँग रिलेटेड छ। जुन दैनिक जीवनमा हामी यसलाई सधैँ प्रयोग गर्दछ, तर विषादी चिजहरू प्रयोग गर्नु हुँदैन, बाध्यता हुन्छ, किसानले त्यहाँ प्रयोग गरिन्छ। यदि विषादी चिज प्रयोग गरेन त्यो के गर्दछ, किराहरू लाइ लगिसकेपछि त्यो चाहिँ प्लान्टहरूमा फल लाग्दैन। त्यही कारणले यो चाहिँ विषादी चाहिँ प्रयोग गर्ने काम गर्दछ। आजको जुन छ भिडियो चाहिँ यतिकै नै, अर्को चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरू नेक्स्ट भिडियोमा हाम्रो भेट हुनेछ, किनकि यो चाहिँ अलिकति लामो भएको कारणले यो चाहिँ हाम्रो आज लास्ट थियो। यो तेस्रो पार्ट छ ग्रुप सी को चाहिँ राम्ररी हेर्ने, पुरानो भिडियोहरूमा गएर राम्ररी पढ्ने, किनकि यही क्वेसनहरू आउन सक्छ। म दावा भन्न सक्दिनँ, तर 100% छ। यही क्वेसनहरू यदि सोधिएमा तपाईँहरू कहाँबाट लेख्ने, बुकमा चाहिँ यसको धेरै क्वेसनहरू बुकको क्वेसन लेखेको छैन, बुकबाट आउँदैन क्वेसनहरू, जुन अभ्यासमा राखिएको छ त्यो क्वेसनमा चाहिँ विश्वास नगर्नु लाग्यो, त्यो क्वेसन आउँदैन। त्यो प्र्याक्टिस जुन यसले जुन मोडलहरू हामी राखिएको छ यही क्वेसनहरू आउन सकिन्छ, रिपिट गर्न सकिन्छ। आजको लागि यतिकै विद्यार्थी भाइ बहिनीहरू, नेक्स्ट भिडियोमा भेट हुनेछ।